Hello and good morning everyone, सम्पूर्णलाई फेरि पनि स्वागत छ नयाँ दिन नयाँ भ्लगमा। आज चाहिँ हल्का कुहिरो लागेर हल्का बाटो पनि धुम्म खालको भए। हिजोको भिडियो हेरिदिनु भयो अन्तिमसम्म, धन्यवाद सबैलाई।
Thanks. Love you.
आज चाहिँ हामी बालकुमारीको पुलबाट खोलै खोलाको बाटो हामी कलेज जान्छौँ। आज फेरि कस्तो हो यो वेदर पनि, बाटै छेकिने खालको तुवाल लाग्यो, कहिले घाम टन्टलपुर लाग्छ, के हो यार। बाफ्रे कत्रो ठुलो गाडी हो, के हो ढुट्टो हो के हो। यसलाई कि च्वाट्टै जितेर अगाडि चैँका चैँ कुदाइदिन पायो भने चाहिँ सजिलो हुन्छ। यस्तो ठुल्ठुलो गाडीको छेउछाउमा नकुदाउनु होला, मैले त कुदाइहालेँ, तपाईँ नकुदाउनु होला। सात बाटोको जाममा परियो। यो ठाउँ चाहिँ सात बाटो हो। यहाँ चाहिँ सातवटा बाटो छ क्या, अनि यो चाहिँ मूल बाटो हो। यहाँबाट एउटा बाटो, पछाडि माथितिरबाट दुईवटा बाटो, अगाडिबाट तिनवटा, गनीवरी चाहिँ अनि मिलाएर सातवटा। बिहान बिहानै पनि यहाँ कति धेर जाम हुन्छ यार। फटफटी पनि साइन बाइक छ, साइन बाइकमा तेल दामी टिकाउँछ त्यो बहिनीले। यहाँ कुचिया छ, नयाँ लिनुपर्ने।
तुमसे ना हो पाएगा।
आज चाहिँ खास हाम्रो कलेज छुट्टी भइसकेपछि हाम्रो फुटसल पनि छ, अनि हामी फुटसल टक्क खेल्न जान्छौँ, जित्छौँ। गुवारकोमा जाम रहेछ, बिस्तारै हामी कटाउँछौँ, त्यसपछि हामी यसो यता हेरेर घर घर बटार्छौँ।
ये मुंह से सुपारी निकाल के बात कर रहे बाबा।
अहिले चाहिँ हामी बालकुमारीको पुल आयौँ। अब हामी यहाँबाट लेफ्ट साइड जान्छौँ, लेफ्ट साइडबाट खोले खोलाकोबाट जान्छौँ। अगाडिबाट गयो भने दुई तिन ठाउँमा त्यो लाइट देखाउँछ, त्यो भर्किनै कस्तो लाग्छ। त्यसबाट त्यही भएर हामी चाहिँ यहाँबाट खोले खोला गएर थोरै अगाडिबाट राइट साइड भएर फेरि खोलै खोला जान्छौँ, पारिपट्टि तरेर। हामी पनि अब टक्क बिहान बिहान उठेर यस्तरी नै कुद्नुपर्छ, गुटुङ गुटुङ पारेर। राम राम, कट्टा पानी कुद्न आएको रहेछ नि त नि हौ। ठिक छ, अब हामी चाहिँ अब कलेज छिर्यौँ। अब चार माना पढेर हामी बल खेल्न जान्छौँ। सो ठिक छ।
2000 years later.
अनि बान्द्रेले यस्तो
पाटन मल्टिपल क्याम्पसबाट अब
अब माग्ने बुढा हाल्छु म।
अब चाहिँ ए ल।
मेसी रोनाल्डो पनि हुनु पर्यो।
Going futsal Legend Lake, what happened?
समझ रहे हो?
ए हाल्छ है त।
समझ रहे हो? समझ रहे हो ना?
अब चाहिँ हामी टक्क फुटसल सकेर घरतिर फर्किँदै हामीले दामी गोल हान्यौँ, 14 गोल हानिदियौँ, अपोनेन्टले 8 गोल हाने, त्यस्तो दामी खेल्यौँ। अनि आज चाहिँ अब घर जान्छौँ। अब घर गएर भात मारी दन्काउँछौँ। अहिले चाहिँ समय कति 2 बजे रहेछ। ठिक छ, अहिले चाहिँ घाम चाहिँ मजाले लागेको छ। अब टक्क लाएर चाहिँ बिहानै आएकै बाटोबाट जानु पऱ्यो, बालकुमारीको पुल निक्लिएर सरर जानु पऱ्यो। आज के यहाँ बुढाबुढीहरूको इक्जाम रहेछ क्या। ठिक छ, दामी दामी माथितिर जाने हो कि क्या हो यो फेरि। सो अहिलेसम्म भिडियो हेरिरहनु भएको छ भने तपाईँलाई धन्यवाद छ, मुरी मुरी धन्यवाद छ हौ, मुरी मुरी। हामी चाहिँ टक्कै यो शान्त बाटोबाट सरर हिँड्छौँ। अब भोलि शुक्रबार कलेज बिदा हुने जस्तो कुरा, आन्दोलन हुन्छ जस्तो कुरा कुलमान घिसिङको बारेमा। तपाईँको के कस्तो प्रतिक्रिया छ कुलमान घिसिङको समाचारबारे कमेन्ट डाउन गर्नुहोला है त। सो अलिकति राजनीतिमा नि अलिकति हुनुपर्छ अरे क्या ज्ञान होइन, ठिक छ नि त। यो बाटो चाहिँ एकदम कस्तो छ भने शान्त खालको छ क्या। मान्छेहरूले, कोही मान्छेले अल्टरनेटिभ बाटो, कोही पठाओहरूले अल्टरनेटिभ बाटो जस्तै सर्ट बाटो खोज्छ भने यो बाटो चाहिँ एकदम बेस्ट छ। काठमाडौँबाट भक्त ए के अरे ललितपुर जोडाउने यो खोले खोलाको बाटो नजिक लाग्छ मलाई चाहिँ। अब हामी यहाँबाट मेरो रुम चाहिँ ठ्याक्क 8 किलोमिटर छ। अनि यहाँबाट अब त्यही हो, कुनै बेला 500 मिटर कम पर्छ, 1 किलोमिटर कम पर्छ, त्यही भएर बाटो अलग अलगबाट जाने गरेको छ। जताबाट अलिकति हुन्छ नि, यहाँ जताबाट अलिकति जाम कम हुन्छ त्यतैबाट लाग्यो क्या। अब यो मेन हाइवेबाट निक्लेपछि एउटा सरर गयो भने एक ठाउँ ग्वार्खमा जाम हुन्छ, अर्को सातो बाटोमा, त्यसो त एकान्त कुनाबाट हुँदैन। यो बाटो पनि वान वे रहेछ, मलाई थाहा थिएन। अस्ति झन्डै अलि मामाले बोलाएर सराप्त चिट काट्दैनन्। अब यहाँबाट पारिपट्टि टक्क लागेर लेफ्ट साइडबाट ग्वार्कोको पनि यो पुल त नबन्ने भयो, कुरा कुरैमा सकियो। यो पुल बनायो भए कस्तो सजिलो हुन्थ्यो, त्यस्तो गाडीहरू अलिकति जामसाम हुने पनि हुँदैन थियो, चारवटा लेनको बाटो बन्थ्यो। ललितपुरमा एउटा डिफल्ट भनेको एउटा रोड मात्र हो, नत्र ललितपुर एकदम दामी छ नि हौ। रोड पनि बन्न त बनिरहेछ, ठिक छ। ललितपुर जे भए पनि काठमाडौँभन्दा त राम्रो छ। बाफले ठुलो टडक छ त हौ। ले यत्तेरी यहाँबाट अब टडकलाई च्याट्टै चितेर यत्तेरी फेरि बाइकले तान्दैन त। अलि 220 किन्नुपर्ने कि, 220 भन्दा नि एनएस किन्नु। अहिले पनि जाममा बस्नु पर्छ पर्दैन ठ्याक्कै। What a timing, this is called timing.
हामी ठ्याक्क टाइममा आइपुग्यौँ। मामा यतै सातो बाटोको ठुलो मामा हो उहाँ। अनि यो माथि पुल माथिबाट कतिजना पर्नु भएको छ अहिलेसम्म स्पिड मिटरमा, कमेन्ट डाउन गर्नु होला। कमेन्ट डाउन गरेर के गर्नु त, खै चिट त खाइहाल्यो क्या थियो। ओ दामी बाइक छ त हौ, यस्तो बाइक पो चलाउने हो त नि, अलिकति टक्कसँगले ट्राभल गर्ने बेला क्या। के हो ओ ल भन्दै थिएँ ललितपुर दामी छ भनेर, अहिले चाहिँ ठ्याक्क हेर्नु कस्तो दामी हेर्नु, झलल्ल बल्ने खालको रङ लाएर बाटोलाई चाहिँ सफा बनायो। This is the Lalitpur. के हो टुरिस्टहरू छन् त हौ, गोरा गोरीहरू, ए गोरी गोरी रहेछ नि त। अब त नेपालमा त के हो, अब त
पैसा ही पैसा होगा।
अहिले चाहिँ एकान्त कुना आइपुग्यौँ। आज चाहिँ हामी नयाँ बाटोबाट जान्छौँ है, अफरोड बाटोबाट। तपाईँलाई आज नयाँ बाटो देखाउँछु। यो तल अगाडि देखिरहनु भएको छ, यो भनेको हाम्रो एकान्त कुनाको ट्रायल सेन्टर जाने बाटो। यहाँबाट राइट साइड लेफ्ट साइड गयो भने तलतिर यो बाटो छ। यहाँबाट बिस्तारी ओ ओ ओ बिस्तारी झारेर हर्न पिरिट पिरिट बजाएर चाहिँ नि हामी जान्छौँ। यहाँको बाटो चाहिँ कहिले पिच गर्छ कुन्नी। आजको लागि यति नै। अब रुम पनि आउनु लाग्यो। अहिलेसम्म हेरिरहनु भएका सम्पूर्णलाई धेरै धेरै धन्यवाद। चाँडै बिहोस् तपाईँहरूको। सो यति भन्दै have a good time and thank you for watching.